नमस्ते, स्वागत छ यो हप्ताको नेप्से अपडेटमा है। र हामीले हेर्न सकिन्छ यो विगत तिनवटा क्यान्डलले चाहिँ लगभग एउटै किसिममा चाहिँ हामीले अलिकति लो बनाएको देख्न सकिन्छ र मार्केटमा टर्नओभर पनि हाम्रो 8-9 अर्बदेखि हाम्रो 11 अर्बसम्म आएको चाहिँ हामीले देख्न सकिन्छ है। र यो बेला भनेको हामीले पार्टिकुलर स्किम हेर्नुपर्ने बेला हो भनेर मैले तपाईँहरूलाई विगत लामो समयदेखि भन्दै आइरहेको थिएँ। र मैले तपाईँहरूलाई चाहिँ अलिकति वाचलिस्ट गर्नको लागि हाम्रो के छ एमएसएनएल जस्तो स्टकहरू होइन, अनि हाम्रो रिडी जस्ता स्टकहरू मैले तपाईँलाई दिएको थिएँ होइन, ठिक छ। आज म यसको फलोअप पनि गर्नेवाला छु र साथसाथै हाम्रो अहिलेको नयाँ स्टक अब चाहिँ हाम्रो कुन सेक्टरमा अलिकति मोमेन्टम आउन सक्छ भनेर पनि म तपाईँहरूलाई आज भन्नेवाला छु है त। जस्तै हेर्नुहोस् त, एमएसएनएल पनि के छ हाम्रो बढेर गएकै छ है। र रिडी के छ हेर्नुहोस् त, हाम्रो रिडी पनि लगभग हाम्रो बढेर गएको हामीले मजाले बढेको देख्न सकिन्छ, ठिक छ। अनि मैले तपाईँहरूलाई अलिकति लो रिस्क भएको हाम्रो एसएसपिसी भनेर पनि भनेको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो लेभलमा भनेको थिएँ हाम्रो एसएसपिसी पनि चाहिँ निकै राम्रोसँग अलिकति भोल्युमसहित बढ्न आँटेको चाहिँ हामीले देख्न सकिन्छ है, ठिक छ। एउटा च्यानलमा छ, च्यानलको लोमा आएको छ होइन, पहिला राम्रो भोल्युम इन्जेक्ट भएको थियो होइन, यो चाहिँ राम्रो एउटा बेला हो भनेर भनेको थिएँ। नभन्दै हाम्रो अहिले पनि भोल्युमले सपोर्ट दिएर चाहिँ यो अलिकति माथि माथि नै बढेको चाहिँ हामीले देख्न सकिन्छ है, ठिक छ। अब यिनीहरू त हाम्रो के भयो त पुरानो स्टकहरू भयो है। अनि मैले तपाईँहरूलाई राधी पनि भनेको थिएँ है, अलिकति रिस्क चाहिँ छ भनेर भनेको थिएँ राधीको बारेमा चाहिँ लगभग यो जोनको लागि भनेर भनेको थिएँ होइन। फेरि पनि एउटा यो जोनमा ट्याप गर्न आउन हामीले देख्न सकिन्छ। र अब चाहिँ हामीले अबको हाम्रो चाहिँ चल्न सक्ने सेक्टर के होला भनेर भन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ फाइनेन्स भनेर भन्न चाहन्छु है। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सले एउटा निकै राम्रो प्याटर्नलाई ब्रेक गरेर माथि गएको थियो र राम्रो भोल्युम चाहिँ यो लेभलमा एउटा हाम्रो इन्जेक्ट पनि भएको चाहिँ हामीले देख्न सकिन्छ है। र अब हाम्रो 1 अर्बको भोल्युम होइन, 1.2 बिलियन भोल्युम भनिसकेपछि यो भनेको सानो भोल्युम चाहिँ होइन है। फेरि पनि फाइनेन्सलाई अब एउटा यो जोनमा रिटेस्ट गर्न आउन आँटेको चाहिँ हामीले देख्न सकिन्छ है। अब हामीले यो एउटा स्विङलाई पनि हेरिन्छ भने होइन, यो एउटा स्विङ जुन यहाँबाट आयो, यो स्विङ हेर्दाखेरि हामी लगभग 0.6 को जोन चाहिँ हामीले यो देख्न सकिन्छ भनेपछि लगभग यो एउटा जोनमा चाहिँ सपोर्ट लिएर फेरि पनि अब आउने दिनमा चाहिँ फाइनेन्सले चाहिँ एउटा पर्फर्म गर्न सक्ला कि भनेर हामीले आश गर्न सकिन्छ, ठिक छ। एउटा ट्रेन्ड लाइनको पनि यहाँ सपोर्ट बन्न जान्छ र त्यसमाथि हाम्रो 0.618 को पनि यहाँ हाम्रो सपोर्ट बन्न जान्छ है। त्यस कारणले अब हामीले चाहिँ फाइनेन्समा राम्रो सेटअप देखेको अलिकति लो रिस्क हामीले चाहिँ अलिकति हेर्न सक्नुपर्छ है। म तपाईँहरूलाई भन्ने नै छु है त। अब म तपाईँहरूलाई सुरुमा आरएलएफएल भनेर फेरि भन्न चाहन्छु। आरएलएफएलको अवस्था के छ भनेर भन्नुहुन्छ भने चाहिँ राम्रो प्याटर्नले ब्रेक गरेको थियो होइन, माथि सस्टेन भयो अनि सर्किट लेभलमा बसेको थियो, सप्लाई आएर फेरि यहाँ बसिरहेको थियो होइन, यसलाई अलिकति ब्रेक गरे जस्तो गर्यो र फेरि पनि हिजो के छ हाम्रो अलिकति हाई भोल्युम सहित चाहिँ यो फेरि पनि माथि बढ्न आँटेको चाहिँ हामीले देख्न सकिन्छ है। हुन त यहाँ एउटा बेस बनाएर यही दिनै अलिकति मार्केट अलिकति माथि फर्किन खोजेको थियो आरएलएफएललाई होइन, फेरि सप्लाई आएर होइन, ठिक छ, यो लेभलको लिक्विडिटी लिएर तलबाट फेरि पनि इम्पल्सिभ चाहिँ एउटा राम्रो बाइङ आएको चाहिँ हामीले देख्न सकिन्छ, ठिक छ। भनिसकेपछि एभरेज भोल्युम हाम्रो 20,000 होइन 22,000 भोल्युम आउने ठाउँमा चाहिँ हाम्रो 81 हाम्रो कति छ त हाम्रो 57,000 को भोल्युम आएर चाहिँ यो अलिकति बढ्न आँटेको चाहिँ हामीले देख्न सकिन्छ है। हेर्नुहोस् त, मजाले राम्रो प्याटर्न ब्रेक गरेको होइन, अनि सर्किट लेभलमा बढेको, फेरि पनि जहाँबाट बढ्यो त्यहीँ आएको एउटा स्ट्रक्चर राम्रो अहिलेको अवस्थामा चाहिँ हामीले आरएलएफएललाई पनि हेर्न सकिन्छ है। एउटा हामीले यसलाई चाहिँ राम्रो एउटा रिस्क रिवार्ड राखेर चाहिँ हामीलाई हेर्न सकिन्छ, ठिक छ। एउटा हाम्रो यहाँ के छ यहाँ अनमिटिगेटेड हाम्रो अर्डर ब्लक थियो, ठिक छ। यसलाई पनि यहाँ मिटिगेट गरेको थिएन, तल आयो, अहिले मिटिगेट गर्यो र यहाँबाट फेरि पनि यसले एउटा बाउन्स लिएर चाहिँ माथि जान आँटेको चाहिँ हामीले देख्न सकिन्छ है। त्यस कारणले फाइनेन्समा अहिलेको अवस्थामा चाहिँ हामीले आरएलएफएललाई चाहिँ हामीले एकदम हाम्रो वाच लिस्टमा चाहिँ राख्नुपर्छ है। तपाईँहरूले पनि आफ्नो एउटा एनालाइसिस गर्नुहोला है त, ठिक छ। यो कुरा भइहाल्यो है। र अर्को एउटा स्टक अब हामी हेर्न चाहन्छौँ के छ हाम्रो एमपिएफएलको बारेमा हेरौँ है त। अब एमपिएफएललाई पनि हामीले सरस्वती हेरिन्छ भने चाहिँ लगभग यो जोनको एउटा सपोर्ट जोन जसले सबैले यसलाई सपोर्ट जोन मानिरहेको हुन्छन् होइन, यसको चाहिँ लिक्विडिटी लिएको चाहिँ हामीले देख्न सकिन्छ है, ठिक छ। अब आउने दिनमा चाहिँ एमपिएफएल पनि माथि नै सस्टेन भएर बस्छ भने चाहिँ यसलाई फेरि पनि हामीले हेर्न सकिन्छ है, ठिक छ। अब ओभरअल फाइनेन्स इन्डेक्स चाहिँ बढ्दाखेरि एमपिएफएल बढ्ने चाहिँ लगभग बढ्न सक्ने चान्स चाहिँ हुन्छ। फाइनेन्समा निकै राम्रो भोल्युममा यहाँ इन्जेक्ट भएको छ, अहिले एउटा यो करेक्सनमा आएको छ है, ठिक छ। भनिसकेपछि लगभग हाम्रो 0.68को हाराहारीको जोनमा आउन खोज्दैछ। यो जोनबाट बाउन्स ब्याक आउन खोज्छ भने चाहिँ फेरि पनि एउटा र्याली चाहिँ हामीले फाइनेन्समा आउन सक्छ भनेर भन्न सकिन्छ र त्यो बेलामा चाहिँ हाम्रो एमपिएफएललाई पनि अलिकति हाम्रो पर्फर्म गर्न सक्छ भनेर हामीले भन्न सकिन्छ, किनकि भोल्युम यहाँ पनि राम्रो इन्जेक्ट भएर चाहिँ बसेको छ है। यसलाई पनि अब लिक्विडिटी लिएको छ र अब आउने दिनमा चाहिँ माथि नै सस्टेन गर्न थाल्यो भने चाहिँ यसलाई पनि हामीले चाहिँ वाच लिस्टमा राख्न सकिन्छ है। तर सबभन्दा अलिकति राम्रो सेटअप देखिएको, अलिकति लो रिस्क देखिएको चाहिँ के चाहिँ हाम्रो आरएलएफएलै रहेको छ है। र अर्को एउटा फाइनेन्स चाहिँ मैले तपाईँहरूलाई एसआइएफसीको बारेमा पनि के भन्न चाहन्छु है त। अब हामीले एसआइएफसी हेरिन्छ भने चाहिँ होइन, अब एसआइएफसीमा चाहिँ यो चाहिँ फन्डामेन्टल पनि राम्रो फाइनेन्स हो है, डिभिडेन्ड पनि दिइरहेको छ होइन, 6%, 6.4% क्यास दिएको रहेछ होइन, अनि पहिला पनि 1.9% जति बोनस दिएको रहेछ भनेपछि यो चाहिँ राम्रो भोल्युम इन्जेक्ट चाहिँ हामी यहाँ भएकोलाई देख्न सकिन्छ है एसआइएफसीमा चाहिँ। त्यस कारणले चाहिँ एसआइएफसीलाई पनि हामीले अलिकति वाच चाहिँ गर्न सकिन्छ है, ठिक छ। यो लेभलमा जस्तै सपोज मैले यसलाई फिबोनाची ल्याएर हेर्छु है, यहाँबाट बढेको हो, ल हेर्नुहोस् त ठ्याक्कै यो 0.618को लेभलबाट अलिकति यसले रियाक्सन दिएको छ है। र भनिसकेपछि यसले यहाँबाट रियाक्सन दिइसकेको छ होइन, अलिकति राम्रो हामीले रिस्क रिवार्ड राखेर चाहिँ हामीले यसलाई पनि ट्रेड चाहिँ गर्न सकिन्छ है। तपाईँहरूले चाहिँ त्यो पनि कुराहरू विचार गर्नुहोला र याद गर्नुहोला है त। ठिक छ। अब अरू के छ फाइनेन्स स्टकहरू हामी हेरौँ त, आइसिएफसीहरू हेरौँ के छ। लगभग आइसिएफसी पनि अलिकति अर्डर ब्लकबाटै अलिकति सपोर्ट लिन आँटेको हामीले देख्न सकिन्छ हेर्दाखेरि यो जोनबाट होइन, लगभग यहाँ के छ अलिकति बेस बनाउन आँटेको चाहिँ हामीले देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ फाइनेन्स इन्डेक्सलाई अलिकति राम्रोसँग याद गरेर राख्नु होला। अबको हाइड्रो, अहिले जुन हाइड्रो चलिरहेको छ नि होइन, अब हाइड्रो पछि चाहिँ मेरो विचारमा चाहिँ हाम्रो फाइनेन्समा पनि एक किसिमको अलिकति र्याली चाहिँ आउन सक्छ है त, ठिक छ। तपाईँहरूले चाहिँ आफ्नो एउटा सो अध्ययन चाहिँ आफै गर्नु होला है त। हस् त, सबैको जय होस्, मङ्गल होस्।